नमस्ते सबैजनालाई। आज मैले तपाईको लागि अर्को नयाँ रेसिपीको भिडियो लिएर आएको छु। सुरुवातमा भिन्डीमा 2 देखि 3 वटा चिरा लगाउनु होला। तपाईहरूले भिन्डीलाई सिँगै नराखी दुई दुई भागमा काट्न पनि सक्नुहुनेछ। एक वा दुईवटा प्याजलाई काट्नुहोस्। त्यसपछि बोइल गरिएको एक दुईवटा आलुलाई काट्नुहोस्। एउटा भाँडामा 5 देखि 6 चम्चा तिल राखी आफूलाई चाहिए जति रातो खुर्सानी राख्नुहोला अनि यसलाई मजाले भुट्नुहोला। तिललाई लगातार चलाइराख्नुहोला। भुटेको तिलमा 4-5 वटा लसुन राखेर पेस्ट बनाउनुहोला। एउटा भाँडामा 2-3 चम्चा तेल राखी भिन्डीलाई भुट्नुहोला। एउटा भाँडामा काटेको प्याज, काटेको आलु, भुटेको भिन्डी, तिलको पेस्ट र आफूलाई चाहिए जति अमिलो राख्नुहोला। 2 चम्चा तेलमा थोरै मेथी फुराउनुहोला। त्यसपछि थोरै लसुन र खुर्सानी पनि फुराउनुहोला। र अन्त्यमा थोरै बेसार पनि राख्नुहोला। तड्कालाई अचारमा खनाउनुहोला र आफूलाई चाहिए जति नुन राख्नुहोला। त्यसपछि अचारलाई मजाले मिक्स गर्नुहोला।